अहिले चाहिँ म मेरो बचपनदेखिको साथी दाजुभाइ इष्टमित्र जे भने पनि होइन, मेरो बचपनदेखिको साथी सँगै खेल्यौँ हामी। जेरो हुन्छ नि सानो क्लासदेखिको लास्ट कलेज लेभलसम्म हामी सँगै पढ्यौँ। बिचमा म 2-3 वर्ष अर्को स्कुल पढेँ, ऊ अर्को स्कुल पढ्यो। त्यसपछि फेरि सँगसँगै पढ्यौँ, सँगसँगै हिँड्यौँ, हामी सँगै सँगै खेल्यौँ, हुर्क्यौँ, खायौँ, डुल्यौँ, रमाइलो गऱ्यौँ। झगडा चाहिँ गरेनौँ, फेरि झगडा चाहिँ म नगर्ने परेँ। र ऊ साथीसँग चाहिँ म आज अप्रिल फुल बनाउँदैछु। फेरि अब त्यही हो, अप्रिल फुल अब अरूको के कुरा गर्ने होइन, त्यही एउटै टपिकसँग जोड्दैछु। सो उसँग मैले कुरा गरिसकेपछि उसले कल गरे, के अरे मैले कल गरेँ, अडियो कल गरेको थिएँ। त्यसपछि अनि मैले लास्टमा चाहिँ भिडियो सकिसकेपछि चाहिँ मैले यो लास्टमा चाहिँ यो भिडियो गरेको हो होइन। उसँग चाहिँ त्यो प्लानिङै थिएन क्या, प्रि प्लानिङ नभइकन त्यत्तिकै ऱ्यान्डमली कल अनलाइनदेखि नै कल लाग्छ लाग्दैन ट्राई गर्छु भने त्यति कुरा गर्दा गर्दै जोडिहाल्यो। त्यसपछि अनि मैले हल्का गफ दिएँ होइन। मैले यो तल पनि राखेको छु नि त, ऊ चाहिँ मेरो साथी हो होइन। हामी रमाइलो गर्थ्यौँ, त्यो भिडियो चाहिँ अहिले जोड्दैछु। सो let's see, हेरौँ।
मैले पत्याइन साथी होइन,
के गरिन रे?
मैले पत्याइन।
किन नि?
म त्यो बिलिभै भएको छैन मलाई।
होइन, साँच्चीकै हो भने मैले अस्तिको साँझ हिँडेको यहाँबाट, के अरे उहाँबाट, काठमाडौँबाट। अनि हिजो तल बसेँ, अनि आज चाहिँ माथि उक्लेको थिएँ। अनि यसो भनेर नि माथि लिएर आएको थिएँ। अनि यतै भए आउनु पऱ्यो त्यता उन्त्रिङतिर भनेर अनि सम्झेको खास।
आउनु त ठिकै छ कि, तर बिहे चाहिँ गरेको छैन होइन, केटी पनि भइआएको यादै छैन।
होइन, त्यही त अब सरप्राइज हुन्छ भनेर हो। अब ल्याइहाल्यो यार, घरमा
झुक्क्याउनु त होइन के,
अस्ति रिसाएर घरमा बुवामा यार।
किन रिसाउनु हौ बुवा मान्छे?
अब आस भनेको कान्छी छोराको थियो, त्यो पनि अब यसरी गरिदियो भन्ने कुरो हुन्छ नि, अब गाउँमा कुराहरू हुन्छ नि त।
होइन पत्याइन है पत्याइन।
कस्तो रहेछ यार, नपत्याएर हुन्छ हो कि। अस्तिको दिन आएको हो राति, हामी उताबाट त्यही 9-10 बजीतिर हिँडेको थिएँ।
अनि कुन ठाउँको चाहिँ छोरी मान्छे हो?
छोरी मान्छे उतैतिरको हो,
कुन उतैतिर हो भन्नु त?
त्यही काठमाडौँतिरको हो।
काठमाडौँमा कुन ठाउँको हो? नाम के हो?
काठमाडौँको यता यो उतिर के नेपाल टारपट्टि।
ए मान्छे नहुने कुरामा म चाहिँ झुक्क्याउँदिनँ है, के हो भनेर सुहाएर के हो?
कस्तो झुक्क्याउँदिन है के हो भने यार, मान्छे अब भर कुरा गरे ठिक छ, अब नपत्याए त केही भएन, जस अब ल्याइहाल्यो।
फोटो पठाउनु त, फोटो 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 मलाई त श्रीमती हुने खालको मान्छे हो कि म फोटोबाट थाहा पाइहाल्छु।
फोटो पठाउनु रे
जोडी फोटो पठाउनु त त्यहाँबाट म बिलिभ गर्छु।
एकछिन, ल म पठाउँछु है त। फोटो त खिच्नुपर्छ अनि यो यस्तो यस्तो फोटो त कहाँ पठाउँछ यार, यो चुम्मा चाटेको फोटो हुन्छ यार, अनि त्यस्तो नि पठाउँछ।
हावा हावा मलाई थाहा छ क्या, तिमीले बिहे गर्दैनौ, तिमी हावा छ मलाई।
ए म चाहिँ नागै बस्छु या, कस्तो उसले बिहे गरेन भन्दै मैले नि बिहे गर्दैन पो भन्छ यार।
ए मलाई कसले आएको प्रवीण सर यो हावा।
हो के यार, मैले साँच्चीकै बिहे हो भने कस्तो यार।
ल त त्यसो भए मलाई पार्टी दिनु पर्यो नि त, लु 1000 1500 यसो क्युआर कोडमा पठाइहाल्नु त।
त्यस्तै क्युआरमा पठाउने कुरो त हुन्न साथीभाइलाई हेर यार, पड्डा के अरे साथी यार। अब के गर्नु, नल्याउनु ल्याइहाल्यो, तनाव छ यार,
के
घरमा मान्दैन,
घरमा मान्दैन र कस्तो घरमा चाहिँ के मान्दैन रहेछ?
घरमा मानेको हरेक तनावै हुँदैन थियो। अब म त्यो त काम मिलाउनु पऱ्यो यार।
ए म चाहिँ त्यो घर मान्ने सान्ने चाहिँ कुरा मैले पत्याइनँ होइन।
नमान्ने भन्दा पनि मान्दै नमानेको त होइन कि, अब यस्तो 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 खोज्यो यस्तो भन्ने टाइपको अब हुन्छ नि घरमा पनि त्यो अब छुट्टै त्यस्तै त्यस्तै हो।
के जात केटी भनेर
अँ
कुन जातको केटी हो?
नगर्ने पऱ्यो यार।
कुन ठाउँको नेपाली लड्को भन्यो?
अँ उतै बस्छ, बस्न चाहिँ फ्यामिली गाउँ त उयो के भन्छ उयो के खोटाङपट्टिको, खोटाङ खै के भन्ने ठाउँको हो।
फोटो पठाउन, फोटो पठाउ। त्यो श्रीमती हो या म चिनिहाल्छु त हौ यहाँ।
ल पठाउँछु हो, किन हतार गरेँ त, फोटो त पठाइहालौँला नि यार, के टेन्सन गरेँ यार मान्छेलाई आपत परिरहेको छु, ऊ नपत्याएर फोटो मागेर बस्छ यार।
म त मरिगयो पत्याएन म यहाँ दुई चार दिनमा सुतेर।
बिहे गरेको फोटो चाहिँ हालिदिएको थिएँ अस्ति। अब यार नि गरिहाल्नु यार, अहिले यहाँ तनाव छ, ऊ फोटो मागेर बस्छ यार।
होइन, त्यो भिडियो अन गरौँ त, भिडियो अन गरेर खै त्यो गाउँमा मलाई देखाउँछ, मलाई पत्याएर छैन है।
कस्तो भिडियो मान्न परेन, कस्तो अर्का छोरी मान्दैन, अनि म कसरी गर्नु त हौ, म फोटो पठाइदिन्छु क्या यार। कस्तो गाउँ हो कि सहर भनेर होला, फोटो पठाइदिएको छु यार, भन्दा पत्याउँदैन यार। अर्का छोरीले मान्दैन भिडियो अन गर्नलाई, अनि कस्तो कुरा गरे होला यार, यति त बुझिदिनु पऱ्यो नि साथीभाइले, साथीभाइले यति त पत्याइदिनु पऱ्यो नि यार। भिडियो पठाइदिएको छु यार, अब म झुट बोल्छु र त नि। ओ के को सुटिङ सिरियल, कहाँको सुटिङ सिरियल हुन्छ? हिजो उता गयो नि त अस्ति आएर, अनि जे भयो नि अब मन्दिर त जानुपर्छ भन्ने कुरा भयो, अनि गएको हो क्या त्यतिखेरको त्यही तलको हो, माथि गाउँको होइन नि त, गाउँ त आज आएको।
मैले कुनै हर हालतमा मैले पत्याउँदिनँ तिमीले बिहे गरे हौ भनेर लेखेर कहाँ सही छाप गरेर दिनुपर्ने हो कि के दिनुपर्ने हो म दिन्छु।
अब भएको कुरा गर्ने, अब के भन्ने यार,
तिमी गाउँमा पनि छैनौ, तिमी काठमाडौँमै छौ होइन।
के को काठमाडौँ हो र यो?
तिमीले मलाई जोप्रो गरिदिया हो नभने कुरा नगर्नु है, मैले पत्याइनँ, कुरा गरेर मलाई नअल्झाउँ। यो सरप्राइज सरप्राइज केही पनि होइन, तिमी काठमाडौँमै छौ, तिमीले गफ दिया हो, बिहे पनि तिमीले 10 वर्ष पछि मात्रै गर्छौ तिमीले बिहे, मलाई थाहा छ।
अनि के हामी बुढेसकालमा मात्रै बिहे गरेर के गर्नु, छोराछोरी कहिले पाउनु हो? ल ल अब ल अब त्यस्तै हो। आजलाई अब उन्त्रिम जाने भनेको प्लानिङ त्यो अनसक्सेस भयो। अब चाहिँ नि झर्छु होला तल। अब
ए नढाँट्नु ल, मलाई यहाँ तिमी काठमाडौँ खाएको कुरा यो आज झुक्याउने दिन हो के हो यो, खास चाहिँ के छ त्यो तिमीले मलाई गफ दिया हो होइन।
झुक्क्याउने दिन त आज कति तारिक हो र?
आज 18, आज 1 तारिक हो कि 2 तारिक?
18 तारिक। अनि कहाँ हुन्छ त, मैले त नि
ए अप्रिल भनेपछि अप्रिल 1 हो झुक्याउने दिन। भर्खर। ए लु प्रवीण सर नझुक्याउनु होला लु, अब मुद्दामा आउँदा।
भिडियो गरेको थिएँ, अब साउन्ड कस्तो ठिकै यार, ठिक छ। सकिनँ आज सबैलाई ट्राई गरेँ, सकिनँ मैले।
कतिलाई तर एउटालाई सकेँ है, एउटा साथिलाई चाहिँ खाना खाने के अरे खाना खाने छिरे यार, क्यास थिएन, अनलाइनमा छ जस्तो लागेको थियो, अनलाइनमा छैन रहेछ, अनलाइनमा हालिदिनु भनेको, मसँग अनलाइनमा छैन अरे भने ल भनेको, ल म आएँ भनेको थियो, फोनै उठाउने लास्टमा चाहिँ केटो आएछ, मैले जहाँ लोकेसनहरू दिएँ एकजना चाहिँ सक्सेस भए, अरूलाई सकिनँ।
ल।
अनि के छ त अरू?
ठिकै छ है, ठिकै छ। म त यहाँ इलामतिरै छु, बसिरहेको छु।
ल ठिक छ।
अनि मान्छेले अनि अप्रिल फुलमा म खोज्ने हो त नि।
अब के भन्नु यार, अर्काले बिहे गऱ्यो भने त के, अर्का कुरा गऱ्यो भने पत्याउँदैन होला भनेर आफूले बिहे गर्ने भने दिदीहरूलाई फोन गरे पनि हुँदैन, तनाव।
होइन, अनि अर्कै विषयवस्तुमा गरे चाहिँ हुन्थ्यो साथी। यो बिहेको कुरामा चाहिँ म फेरि मर्दा नपत्याउने मान्छे हो क्या फेरि।
के गर्नु यार। ल
ल।
Bye bye.